बाटो केही छैन, पुरै झारी जङ्गल भइसकेछ बाटो त। एउटा खुसीको खबर सुनाउँछु है, मेरो लागि चाहिँ खुसीकै हो। सेवा, नमस्ते, नमस्कार, शुभ बिहानी, welcome back to my YouTube channel. फेरि पनि मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अब अहिले चाहिँ म खाना बनाउन लागिरहेको छु होइन। अब खानाहरू बनाएर खाएर म चाहिँ अब मेरो घरतर्फ लाग्ने छु होइन। अनि यहाँ चाहिँ म फर्सीको गट्टा भन्छ क्या, सानो फर्सी हेर्न आएको, टिप्न आएको, देख्दिनँ त, सागमा मिसाउनलाई होइन, तरकारी बनाउन लगाएको। अनि देख्दिनँ, चिचिन्डा मात्रै छ। यो हाल्ने छु म चाहिँ, खाना बनाउन लागिरहेको छु। अब यो चाहिँ नयाँ मकैको, यो भदौमा पाकेको मकैको च्याख्ला हो होइन। गाइस, मम्मीले चाहिँ फर्सी र साग पकाऊ भन्दै हुनुहुन्थ्यो, फर्सी कता हो भेट्दै भेटिनँ होइन, त्यही भएर म चाहिँ यहाँनिर इस्कुस खोज्दैछु। इस्कुस चाहिँ यहीँ घर पछाडि नै रहेछ, यति धेरै इस्कुस छ यता। इस्कुस र साग मिसाउँछु। यता कागती पनि रहेछ क्या, भुइँभरि पाकेर झरेछ यसरी कागती यता। बनाइसकेर पनि अब चाहिँ म खाना खान आँटेको। खाना भयो। अनि तरकारी चाहिँ मैले दुई खालको पकाएको छु होइन, एउटा चाहिँ इस्कुस र साग भयो, अर्को चाहिँ के भन्छ अरे यो, के भन्छ यो ब्रुनाई माछा नि भन्छ, अस्ति सिङ्गापुरदेखि दाइ भाउजूले ल्याउनु भएको। अनि त्यो माछा अनि त्यसपछि इस्कुसको मन्टा। होइन, खाना खाएपछि चाहिँ घर जान्छु भनेको, तर यति साह्रो घाम लागिरहेको थियो नि त। अनि अहिले चाहिँ अब दिउँसोको 2 बज्यो, अब चाहिँ म घर जान आँटेको। यति साह्रो घाम लागिरहेछ है, पुरै टन्टलापुर घाम छ कि यति साह्रो। म चाहिँ अब घर जान आँटेको। यता चाहिँ मेरो ब्याग, छाता यता छ। अब चाहिँ म घर लाग्छु। यहाँ तल हाम्रो घर छ कि, त्यहाँनिर त्यो बाख्राहरू राखेको, पहिला बसेको हामी घर होइन, पहिला त्यहाँ बसेको थियौँ नि त। अनि त्यहाँ चाहिँ अहिले बाख्राहरू मात्रै छन्। अनि त्यता निस्किँदै जान्छु, हेर्दै गर्नुहोला। त्यही हो, म चाहिँ आज हजुरहरूलाई म जाने बाटो फेरि पनि देखाउने छु होइन, कस्तो छ के छ। म पनि एक्लै हुन्छ नि त, अनि यसो बोल्दै भ्लग बनाउँदै बोल्दै जान्छु, सो हेर्दै गर्नुहोला। म चाहिँ यहाँनिर आइपुगिसकेँ गोठतिर। बाख्राको खोर, बाख्राहरू छन् कि यता चाहिँ। अनि बाख्रा चाहिँ अघि भाइहरूले लगिसकेछन् गोठाला। सानो पाठाहरू मात्रै रहेछ। यस्तो छ हाम्रो बाख्रा खोर। ए, पुरै घाम लागेर के देखिनु। आमामा, घारी भएछ हौ यता घारी। यहाँ तल मेवाहरूको बोट छ कि तल, अनि मेवा टिमुरहरूको बोट छ, आँटाहरूको बोट छ कि। त्यो सरिफा छ नि मैले खाएको, त्यसको बोटहरू यता यहाँ परतिर कति धेरै छ कि। तर म चाहिँ आज देखाउन सक्दिनँ, किनभने म चाहिँ अब घर जान्छु सिधा, अझै फेरि भरे अबेला हुन्छ नि त। यहाँ केरा पसाएछ बिचरा सानो, कस्तो माया लाग्दो केरा पसाए। सिधा घर लाग्छु, किनभने भरे मलाई ढिलो हुन्छ। लागे अब म चाहिँ उता टिमुरै टिमुर छ होइन, टिप्नु पर्ने, टिप्न भ्याउनै भएको छैन मम्मीले। यता नि टिमुर रहेछ, पाकिसक्दै पाक्दै रहेछ कि टिमुरहरू चाहिँ। बाटो हेर्नु न गाइस, बाटो हेर्नु त, जङ्गलै जङ्गल छ बाटो त, केही देखिँदैन। त्यहाँ हुँदै जानुपर्ने हुन्छ। म चाहिँ यता हुँदै पर देखिँदैन कि मेरो गाउँ चाहिँ। जस यो देखिने जङ्गल छ नि यता, यो देखिने जङ्गल चाहिँ मेरो गाउँदेखि चाहिँ यतापट्टिको पाटो हो। खास मेरो गाउँ चाहिँ देखिँदैन यहाँदेखि। जस त्यो देखिने पाटो चाहिँ मेरो गाउँको यता, जुन यो पाटो भने जस्तै उता पाटो मेरो घर हो, गाउँ हो, यता पाटो, यो पाटो चाहिँ देखिरहेछ त्यो जङ्गल। जङ्गल त जङ्गल, यता नि महाजङ्गल भएछ। कति साह्रो लागेको हो, घाम पनि कति साह्रो लागिरहेछ नि। घामको त कुरै छोडौँ न। यहाँ यस्तो छ है, म एकचोटि सरर देखाउँछु यहाँदेखि। यस्तो छ हाम्रो गाउँदेखि देखिने भ्यूहरू। कालो यो रोड बाटो जानुपर्ने हो, त्यहाँ हुँदै पर निस्किनुपर्छ कि, खासै देखिँदैन होइन। ऊ त्यहाँदेखि अझै परै हो, तर अब यो रोड पनि हुँदैन। अनि अब पैदल हिँड्नु पर्दा चाहिँ मलाई 2-3 घन्टै लाग्छ हौ। 2 घन्टा त म पुरै लगाउँछु त। अब अझ घाम लागिरहेछ, हिँड्न सकिँदैन। यो उकालो छ ऊ यहाँ तल उकालो, यहाँदेखि झर्दा चाहिँ ओह्रालो भयो, फेरि त्यहाँ पुलदेखि चाहिँ उकालो चढ्नु पर्यो नि त। उकालो फेरि पर तेर्सै तेर्सो जानुपर्छ। अनि म चाहिँ 2 घन्टा भन्दा नि 3 घन्टै लाउँछु होला हौ आज त म। गाइस हेर्नु न, बाटो यस्तो छ, बाटो चाहिँ छैन है छैन, बाटो केही छैन, पुरै घारी जङ्गल भइसकेछ बाटो त। यस्तैमा हिँड्नुपर्छ। बाटो चाहिँ बिजोक। ओह। बल्ल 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 यहाँनिर पुल आइपुगेँ।
हेर्नु न, यस्तो छ। बिजोक। आम्मामा, बाटो त पुरै घारी घारी भइरहेको रहेछ के बाटोहरू। बल्ल आइपुग्यो पुल। आम्मामामा। हैट। बल्ल पुल आइपुग्यो है। आयो। आयो। औ। होइन, यो चाहिँ यहाँनिर रुम्दु खोला बग्दैछ होइन। अब चाहिँ म फेरि लाग्छु, अब चाहिँ सिधै उकालो छ, यो सिधा उकालो जानुपर्छ। सो अब चाहिँ म लागेँ। हेर, पुलदेखि अहिले चाहिँ म यहाँ हुँदै यहाँ आइपुगिसकेको छु। कति धेरै घाम लागिरहेछ कि घाम त आमामा। अनि होइन, एउटा खुसीको खबर सुनाउँछु है, मेरो लागि चाहिँ खुसीकै हो। जे होस्, यो बाटो हिँड्नेको लागि त खुसीकै कुरा हो नि त। अनि अहिले चाहिँ यहाँ पर रोड सफा गर्दै हुनुहुँदो रहेछ कि यहाँ कोकटम्बुदेखि यता ऊ यहाँनिर रोड सफा हुँदै रहेछ क्या अहिले। त्यहाँनिर जेसिबीले सफा गर्दै रहेछ। अनि मलाई चाहिँ कम्ता खुसी लाग्यो कि अब म यहाँनिर अब यो हिँड्दै आउँदा त यो बाटो अब 2 घन्टा आधी जति त लगाउँछु म होइन। अनि अब यहाँ यो बाटो जे होस्, यो रोडहरू बनेको भए चाहिँ यहाँनिर केही नभएको भए यहाँ बाइकमा गाडीमा चाहिँ 15-20 मिनट 25 मिनटमै घर आइपुग्छ नि त, 20 मिनट। गाइस, म चाहिँ मेरो घर आइपुग्न आँटिसकेँ, मेरो गाउँ आइपुगिसकेँ होइन। यता चाहिँ कुलोमा कति धेरै पानी आएको के। अनि यो पारी चाहिँ यो फकुलको ग्राउन्ड हो। अनि पर चाहिँ रिनुवालहरू देखिरहेछ, यो रिनुवाल अनि दार्बु देखिरहेछ। अनि यता त भिड छ हौ, भिड भिड भिड, लड्यो भने त गयो त मान्छे त नि छैन त। सो आइपुगेँ बल्ल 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 बल्ल। 2 घन्टामा चाहिँ म यहाँनिर फकुल भन्ज्याङ भन्ने हाम्रो घरदेखि मास्तिर अलिक यता पर्छ क्या, आइपुगेँ म चाहिँ। अब यहाँदेखि त मेरो घर देखिँदैन है, मेरो जन्म गाउँ घर देखिँदैन। घर पुग्न लागेँ। सिसिसी। सो गाइस, म चाहिँ मेरो घर आइपुगिसकेँ। अब सिसी ओ म बोके भरि। सो गाइस, म चाहिँ घर आइपुगेर पनि खाजा खाएर पनि फेरि म चाहिँ यहाँ हाम्रो माथि यहाँनिर गोठ छ होइन, यहाँनिर चाहिँ हाम्रो भैँसीहरू छ। अनि म चाहिँ यता आएको छु होइन। सो यता आएको भिडियोहरू चाहिँ म अब नेक्स्ट भ्लगमा देखाउँछु होइन। यहाँ अलिकति देखाउँछु। यस्तो हाम्रो खेत चाहिँ हाम्रो धान हो, यस्तो भइसकेछ धानहरू। अनि अब यताको भ्लग चाहिँ अब नेक्स्टमा आउँछ होइन। सो आजलाई चाहिँ मेरो भ्लग यति मात्रै। अब नेक्स्ट भ्लग आउँछ, अब चाहिँ फकुलतिरको आउँछ है त। सो हेर्दै गर्नुहोला।